तपाईँ बालेनको झोले पत्रकार भनेर म मान्छु।
ओहो,
चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है, यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्। मलाई चाहिँ बालेनको काम चाहिने आधी चित्त आधी चित्त बुझ्दैन कुरा यो हो।
चित्त बुझ्दैन तपाईँहरू।
तपाईँ बालेनको झोले पत्रकार भनेर म मान्छु।
ओहो, भन्नुहोस् न, भन्नुहोस्।
कुरा गर्छ के भन्ने अरू? तिमी सोझ न, तपाईँ सोध्नुहोस् न, तपाईँ सोध्नु म भन्छु।
यहाँ होइन, जनताले भनिरहेछ नि, होइन तपाईँ चाहिँ अब विरोध गरिराख्नु भएको छ बालेन शाहको, होइन?
बालेन शाहको मात्रै गयो, मेरो बाउको विरोध गर्छु नहुने काममा, के को बालेन शाहको कुरा गरे?
तर यहीँ पत्रकार के चाहिँ ठ्याक्कै त छोरी चेलीहरूको यहाँ धेरै लुटपाट भयो, दुर्व्यवहार भयो।
तपाईँले देखाएको छ?
यहाँ कति रिपोर्ट आएको छ प्रहरी चौकीमा?
तपाईँले देखाएको छ? तपाईँले देखाएको छ? ल तपाईँले म जाउँ।
प्रहरी चौकीमा
चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है, यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्, चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है, यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्। अहिले त्यहाँ टन्नुकारजी छ, ए छोडिदिनुहोस् त्यसरी हावा कुरा नगर्नुहोस्।
के भन्नुहुन्छ तपाईँ यहाँ?
म भनेको यहाँको रैठाने, यहाँबाट प्रदेशमा उठेको मान्छे, तपाईँले भन्यो भने मान्छु म।
दुर्व्यवहार भएको छैन यहाँ?
म भनेको यहाँको रैठाने, यहाँबाट प्रदेशमा उठेको मान्छे, तपाईँले भन्यो भने मान्छु म।
दुर्व्यवहार भएको छैन यहाँ? चेलीबेटीहरूलाई दुर्व्यवहार भएको छैन भित्रमा?
मैले देखाएको छैन, मैले देखाएको छैन, मैले देखाएको।
चोरी भएको छैन? देख्नु भएको छैन?
यदि त्यस्तो हो भने त्यहाँ जनसेवा छ, जेएसपी साहब छ, तपाईँ त्यहाँ गएर बुझ्नुहोस्।
त्यहाँ धेरै रिपोर्ट आएको भन्ने कुराहरू हामीले बुझेर तपाईँलाई प्रश्न सोधिरहेको छु।
कतिवटा तपाईँ र म जाने, तपाईँ र म जाने, तपाईँलाई च्यालेन्ज गर्छु, जाने तपाईँ र म सोन जाने, ल जाउँ, ल जाउँ, ल।
जाने किन नजाने? हामी जाने नि, हामी जान्छौँ नि।
चाहिने मात्रै कुरा गर्ने के भयो? चाहिने मात्रै कुरा गर्ने के भयो? चाहिने मात्रै कुरा गर्ने के भयो? अदालतले निर्णय गरिदियो, मलाई छिटो बुझ्दैन कुरा हो।
चित्त बुझेन, अदालतको निर्णय पनि चित्त बुझेन। अब के गर्न पर्थ्यो बालेन शाहले, काठमाडौँ महानगरले?
बालेन शाहले झुम झुम नाच्ने हो कि अस्ति आयो नि एउटा झुम झुम नाच्ने, काठमाडौँलाई विकास गर्न पुग्यो भाइ। काठमाडौँ मल्ल राजाहरूको टाइममा विकास भएको ठाउँ यहाँ व्यवस्थित गरेर पुग्छ।
तपाईँले यो कुनै स्वार्थका कारण यो ठिक छैन भनिराख्नु भएको छ कि निस्वार्थ रूपमा?
स्वार्थ तपाईँ जस्तो मान्छेसँग हुन्छ, हामी भनेको यहाँको स्थानीय हो। कोही बालेनका छोले हुन्छ तिनीहरूको स्वार्थ हुन्छ, हाम्रो स्वार्थ छैन। हामी कमाउँछौँ खान्छौँ, के को स्वार्थ हुनु हामीसँग?
के भन्छन् त स्थानीयहरू? डोजर चलिरहेछ, तपाईँहरू आउनु भएको छ।
म स्थानीय हो, मलाई चाहिँ किन बुझ्दैन? मैले भन्ने थिएँ हो त।
चित्त बुझेन। के भन्छन् त स्थानीयहरू? डोजर चलिरहेछ, तपाईँहरू आउनु भएको छ।
म स्थानीय हो, मलाई चाहिँ किन बुझ्दैन? मैले भन्ने थिएँ हो त।
चित्त बुझेन। हो, स्थानीय बिच चाहिँ किन यहाँ दुई पाटो भयो होइन?
त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छैन।
एउटाले सपोर्ट गरिराख्नु भएको छ।
म तपाईँलाई एउटा प्रश्न गर्छु, हिजो यो पिच गर्यो, फेरि खोल्यो, फेरि गर्यो, यसको पैसा कसले तिर्ने?
ओहो, हजुर, जनताको पैसा दुरुपयोग भयो।
यो पैसा कसले तिर्ने भने पत्रकार महोदय, यो पैसाको कुरा आउनु पनि पर्दैन।
ओहो ओहो,
उहाँहरूको पैसा, उहाँहरूको पैसा, उहाँको मेरो पैसा परिरहेको छ, हामीले कर तिरेको पैसाले गरे।
अस्ति ठिक गराएर छ नि, फेरि सडक डिभिजनले आएर एकैछिनमा यहाँ पुरेर गयो।
त्यो पुर्नेलाई सोध्नु हामीसँग होइन।
बालेनलाई मात्रै हो त दोष?
मलाई चाहिँ बालेनको काम चाहिने आधी चित्त आधी चित्त बुझ्दैन कुरा यो हो।
चित्त बुझ्दैन। यहाँ चाहिँ के बुझे, आधी चित्त बुझे भन्नुहोस् त।
यो कुरामा होइन, अर्को कुरामा जाउँ न, यही मात्रै कुरा किन चाहियो तपाईँलाई?
होइन, आज यही विषय सन्दर्भ उठिरहेछ नि त, त्यही भएर यही सन्दर्भ चलिरहेको, डोजर अभियान चलिरहेछ।
भन्नुहोस् न। मैले भने मलाई छिटो बुझ्दैन, अदालतले निर्णय गरिदियो, मलाई छिटो बुझ्दैन कुरा हो।
चित्त बुझेन, अदालतको निर्णय पनि चित्त बुझेन। अब के गर्न पर्थ्यो बालेन शाहले, काठमाडौँ महानगरले?
बालेन शाहले झुम झुम नाच्ने हो कि अस्ति आयो नि एउटा झुम झुम नाच्ने, काठमाडौँलाई विकास गर्न पुग्यो भाइ। काठमाडौँ मल्ल राजाहरूको टाइममा विकास भएको ठाउँ यहाँ व्यवस्थित गरेर पुग्छ।
ओहो ओहो, तर यहाँ जनताहरूले त फुटपाथ बढाउनै पर्छ भनिरहेछ।
कुन घन्टा सोध्नुहोस् न, कुन घन्टा म मेरो अगाडि सोध्नुहोस् न, तपाईँले भनेर मान्छु, तपाईँ बालेनको झोले पत्रकार भनेर म मान्छु।
के भन्नुहुन्छ तपाईँहरू? ओहो, भन्नुहोस् न, भन्नुहोस्।
कुरा गर्छ के भन्ने अरू? तिमी सोझ न, तपाईँ सोध्नुहोस् न, तपाईँ सोध्नु म भन्छु।
यहाँ होइन, जनताले भनिरहेछ नि, होइन तपाईँ चाहिँ अब विरोध गरिराख्नु भएको छ बालेन शाहको, होइन?
बालेन शाहको मात्रै गयो, मेरो बाउको विरोध गर्छु नहुने काममा, के को बालेन शाहको कुरा गरे?
तर यहीँ पत्रकार के चाहिँ ठ्याक्कै तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो फुटपाथ बढाउँदाखेरि? ठ्याक्कै भन्नुहोस् है।
मैले अघि पनि भाइलाई भनिसकेँ, भाइ भर्खर आयो।
हो
बालेनले अस्ति के भन्यो भने यहाँ लाखौँ हिँड्छ भने लाखौँ हिँड्दैन।
हो
यहाँ फुटपाथ नपुग्ने भनेको दसैँ र तिहारमा रह्यो, अहिले यशस्त पुग्छ।
हो,
त्यो पनि बौद्धले व्यवस्था आइसकेपछि नपुगेको, गाउँ गाउँबाट सबै गाउँ गाउँबाट उठ यो देश बनाउनलाई व्यवस्था।
छोरी चेली दाइलाई रोकिहाले, छोरी चेलीहरूको यहाँ धेरै लुटपाट भयो, दुर्व्यवहार भयो।
तपाईँले देखाएको छ?
यहाँ कति रिपोर्ट आएको छ प्रहरी चौकीमा?
तपाईँले देखाएको छ? तपाईँले देखाएको छ? ल तपाईँले म जाउँ।
प्रहरी चौकीमा जनता पनि हुनुहुन्छ।
चाहिने कुरा गर्नुहोस् पत्रकार महोदय है, यहाँ हेर्नुहोस्, चाहिने कुरा गर्नुहोस्। अहिले त्यहाँ टन्नुकारजी छ, ए छोडिदिनुहोस् त्यसरी हावा कुरा नगर्नुहोस्।
यहाँ के भन्नुहुन्छ? के भन्नुहुन्छ तपाईँ यहाँ?
म भनेको यहाँको रैठाने, यहाँबाट प्रदेशमा उठेको मान्छे, तपाईँले भन्यो भने मान्छु म।
दुर्व्यवहार भएको छैन यहाँ? चेलीबेटीहरूलाई दुर्व्यवहार भएको छैन भित्रमा?
मैले देखाएको छैन, मैले देखाएको छैन, मैले देखाएको।
चोरी भएको छैन? देख्नु भएको छैन?
यदि त्यस्तो हो भने त्यहाँ जनसेवा छ, जेएसपी साहब छ, तपाईँ त्यहाँ गएर बुझ्नुहोस्।
त्यहाँ धेरै रिपोर्ट आएको भन्ने कुराहरू हामीले बुझेर तपाईँलाई प्रश्न सोधिरहेको छु।
कतिवटा तपाईँ र म जाने, तपाईँ र म जाने, तपाईँलाई च्यालेन्ज गर्छु, जाने तपाईँ र म सोन जाने, ल जाउँ, ल जाउँ, ल।
जाने किन नजाने? हामी जाने नि, हामी जान्छौँ नि।
चाहिने मात्रै कुरा गर्ने के भयो? तिमीहरू बालेनको पैसा खाएर सोध्न आएको यो, त्यस भए र उया बनाउँ हो।
चलिरहेछ नि।
हो कहाँ ल उहाँले के भन्यो?
सबै चाहिँ स्थानीय हुनुहुन्छ यहाँको।
बालेनको छोले पत्रकारले मात्रै भन्छ यो।
दर्शक महानुभावहरू, यतिखेर हामीसँग कुराकानी गर्नको लागि सेभ नेवा भ्याली यानि कि नेवा उपत्यका बचाउका संयोजक हुनुहुन्छ शैलेश शाक्यज्यू।
बचाऊ अध्यक्ष
शैलेशजी, स्वागत छ यहाँलाई।
नमस्कार, जोजलपा।
अब योभन्दा जस तपाईँ काठमाडौँ बासिन्दा हुनुहुन्छ,
काठमाडौँ भनौँ रैठाने के हामी न्यु रोडको रैठानेहरू हामी।
हो, न्यु रोडको रैथाने हुनुहुन्छ तपाईँ। तपाईँले योभन्दा अगाडि पनि काठमाडौँ महानगरपालिकाले जुन त्यो कुमारीको चित्र बनाएको विषयलाई लिएर आफ्नो अभिव्यक्ति राख्नु भएको थियो। अब आज तपाईँकै आँखा अगाडि यहाँनिर काठमाडौँ महानगरपालिकाले फेरि अदालतले आदेश दिइसके पछाडि जुन त्यो फुटपाथ विस्तारको कार्य सडक विभागले रोकेको थियो, अहिले फेरि अदालतले यो सुचारू गर्नको लागि आदेश दिएको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
अब यो विषयवस्तुमा बोल्नु भन्दा पनि हामी नेवार समाजलाई माया गर्ने, नेवार समाजलाई पर्दा अगाडि आउने व्यक्तिहरू हामी, होइन?
हो,
सेभ नेवारहरूको अध्यक्ष। हामी त्यो बेला पनि यो फुटपाथ बनाउनेमा विरोधी छौँ, अहिले पनि म त्यसमा अडिग छौँ है।
हजुर। ए, अहिले पनि यो फुटपाथ बढाउनु हुँदैन भन्नेमा हुनुहुन्छ तपाईँ?
म विरोध छु म, होइन? अब कारण चाहिँ नि सोध्यो भने बताउँला।
कारण भन्नुहोस् न, किनकि अहिले त अदालतले आदेश दिइसकेको छ। केही समय अगाडि हो सडक विभागले आएर रोकेको थियो, तर अहिले त फुटपाथ विस्तारको लागि अदालतले नै आदेश दिएको छ। हेर्नुहोस् त।
अब यस्तो हो कुरा के हो भने प्रजातन्त्रमा तपाईँको बहुदलीय व्यवस्था प्रजातन्त्रमा हामीले अदालतलाई सिरोपरे गर्छौँ के अदालतले भनेपछि अदालतको एगेन्स्टमा हामी जानु हुँदैन, त्यो कुरा आफ्नै ठाउँमा छ।
हजुर हजुर। अह,
तर स्थानीय भएर बोल्दा, म सेभ नेवा भ्यालीको अध्यक्ष भएर बोल्दा चाहिँ नि हामीलाई यो फुटपाथ यथेष्ट पुग्छ है, यथेष्ट पुग्छ। जन्मेको लगनटोल यहाँ हुर्केको यहाँ लाखौँको मान्छे हिँड्दैन, मान्छेहरूलाई सुविधाजनक हिँडिरहेको छ ल, हजार हिँड्छ ल, दसौँ हिँड्छ, पचासौँ, लाखौँ होइन।
हजारौँ त हिँड्छन् नि, हजारौँ त हिँड्छन् नि, अनि हजारौँ मान्छे हिँड्छन्।
अब यस्तो कुरा हो, यहाँ सुन्नुहोस्,
तर यहाँ सुन्नु न, हिँड्नेलाई कति मान्छे हिँड्छन् सरकारको विषय भएन, तर फुटपाथ बढाउन आवश्यक छैन भन्ने कारण चाहिँ के हो भन्नु खोजेको?
आवश्यक छैन, यो अहिलेलाई पुग्छ। जुन फुटपाथमा डिस्टर्बेन्स छ त्यो हटाउने हो कि, जस्तै उता त्यहाँ नगरपालिकामा रुख रोपेर त्यो हटायो, हटाउन साथ त्यहाँ चाहिँ इजी भयो, जानलाई सजिलो भयो होइन। रुख हटाउन साथ त्यो रुख निकाल्न साथ त इजी भयो, ठाउँ बढ्यो, स्वाभाविक।
तर जति पनि मान्छेहरू अहिले हिँडिरहेका छन् तर असहज महसुस त गरिरहेका छन् नि त, कतिपय अवस्थामा छैनन् भने क्या।
अब यस्तो हो, काठमाडौँवासी यहाँ रैठानालाई असोज छैन, बाहिर आउनेलाई असोज लाग्छ, गाउँबाट हिँड्नेलाई तिनीहरूलाई अप्ठ्यारो लाग्ला।
या त यो त काठमाडौँको राजधानी केन्द्रबिन्दु हो, केन्द्रबिन्दुमा त राजधानीमा त देशैभरका मान्छेहरू आउँछन् नि त, सबैलाई समेट्नुपर्ने, सबैलाई हेर्नुपर्ने कुरा पनि त होला नि त।
म तपाईँलाई एउटा कुरा गर्छु, काठमाडौँ महानगरपालिकामा वर्षको 26 अरब बजेट छ, 2 वर्ष गयो, 3 वर्ष बाँकी छ, 26 त्यहाँ कति हुन्छ ल, 25 त्यहाँ 75 अरब हुन्छ।
के गर्नु छ? हजुर, हो,
अब यो काठमाडौँमा विकास गर्न पुग्यो, व्यवस्थित गर्ने हो, त्यो 75 अरब राखौँ, अलिअलि विकासमा खर्च गरौँ, नपुगेको केन्द्र सरकारसँग मागौँ, अर्कै काठमाडौँ बनाउँ, नयाँ काठमाडौँ बनाउँ, त्यसमा हामी सहमत छौँ।
हजुर,
यो काठमाडौँलाई विकास गर्न पुग्यो, व्यवस्थित गए पुग्छ। अब तपाईँको कुरामा जाउँ, हिजो स्थानीयहरूले हुँदैन भनेर के अरे कुन कुन मन्त्रालयबाट त्यो फुटालेको फेरि भरिदियो। अब अदालतले नगरपालिकालाई केही बाधा व्यवधान नदिउँ भनेर निर्णय गर्यो। अदालतको सम्मान गर्नुपर्छ, किनभने हामी संविधान मानेर बसेका मान्छेहरू हौँ हामी, होइन? म व्यक्ति मात्रै होइन, एउटा संस्थाको म अध्यक्ष, म यो 9 नम्बर क प्रदेशबाट स्वतन्त्र उम्मेदवार उठे मान्छे, अदालतलाई हामी मान्छौँ। अब अदालतले भनेपछि तपाईँको फेरि बालेनले खन्न आयो। अब एउटा प्रश्न उठ्छ यहाँ, कि बालेनले यसको पैसा तिर्नु पर्यो कि चाहिँ यो जसले खन्न लगायो कुन मन्त्रालयबाट खन्न लगायो उसले पैसा तिर्नु पर्यो। यो तपाईँको हामीले कर तिरेको पैसा खेर गयो, यो बिगारेको पैसामा बनाएकोमा कसले तिर्छ, बिगारेकोमा कसले तिर्छ, यो कुरा आउँछ नि त। अब यो अस्ति यो फेरि पिच पुरेको कसले पैसा तिर्छ? जनताको हो।
हो, हो,
तपाईँ हामीले कर तिरेको पैसा, तपाईँले थाहा छ पत्रकार महोदय, हामीले कति पर्सेन्ट कर तिर्नुपर्छ राज्यलाई थाहा छ? 43% तिर्नुपर्छ। हामीले कति सुविधा दिइरहेको छौँ राज्यसँग, त्यो कुरा आउँछ।
हो। यो विषयमा चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ? अब यो सडक विस्तारलाई मात्र लिएर अहिलेको लागि सडक विस्तारको काम भइरहेको कारणले गर्दा सडक विस्तारसँग सम्बन्धित कुराकानी जोड्यौँ हामीले। अब यो के कारणले गर्दाखेरि गलत छ भनेर भन्नु भएको छ। अलिकति यसलाई बढाएको खण्डमा त अलिकति नागरिकहरूलाई नै सहज अथवा तपाईँहरूलाई नै सहज हुन्थ्यो कि भन्नेतिर।
अब तपाईँको अघिको कुरामा आउँ, तपाईँको लाख हुन्छ भने मैले हिँड्दैन भने अहिले चाहिँ नि अप्ठ्यारो भइसक्यो यहाँ मान्छेले, किन हामी बोलिरहेको छौँ, त्यहाँ तमासे हेरिरहेछन् होइन। म के भन्छु भने यहाँ अप्ठ्यारो कहिले पर्छ भने दसैँको टाइममा, तिहारको टाइममा अलि अप्ठ्यारो पर्छ, नत्र सहज छ यहाँ मान्छे हिँड्नलाई सहज छ। त्यो हिजो गाउँबाट आउनलाई सहज नभयो होला होइन, उनीहरूले भनेर हामी मान्नेवाला छैनौँ। स्थानीय यहाँको रैठानेहरूले भन्नु पर्यो हामीलाई पनि अप्ठ्यारो पर्यो, ल बालेन अब चाहिँ बढाउँ भनेर। मैले के भन्छु भने नयाँ काठमाडौँ बनाउँ न, 25-25 अरब बजेट छ, 25 त्यहाँ 75 अरब 3 वर्ष उहाँको काम गर्नु बाँकी छ। केन्द्रीय सरकारसँग म पैसा मागेर नयाँ काठमाडौँ बनाउँ, अनि त्यो काठमाडौँमा, त्यो नयाँ काठमाडौँमा यो तपाईँ 20 मिटर 50 मिटरको बाटो बनाउन नपुग्यो भने हामीलाई यो काठमाडौँमा सबै चिज पुग्ने गरी छ।
तपाईँहरूको के छ? तपाईँको संस्थाबाट, तपाईँ कुनै एउटा संस्थाको संयोजक हुनुहुन्छ, तपाईँहरूको पहल कदमी केही रहन्छ?
होइन, यस्तो कुरा हो, अदालतले निर्णय गरिसकेपछि अदालतको एगेन्स्टमा हामी जान्दैनौँ। हामी संविधान मान्ने मान्छेहरू हौँ।
अदालतको विरुद्धमा जानुहुन्न, तर यो कार्य ठिक छैन भनेर पनि भन्नुहुन्छ।
छैन, त्यो अदालतले गर्यो, उहाँको डिसिसन हो। मेरो डिसिसन गर्यो भने यो एकदम नाजायज हो, गर्नै नपर्ने चिज। किन नभए त्यो तपाईँ कसले खाल्डो खन्यो, कसले भर्यो, त्यसको पैसा तिर्न, जनताको पैसाले त्यसरी खेलाजी गर्न मिल्छ?
तपाईँले यो कुनै स्वार्थका कारण यो ठिक छैन भनिराख्नु भएको छ कि निस्वार्थ निस्वार्थ?
स्वार्थ तपाईँ जस्तो मान्छेसँग हुन्छ। हामी भनेको यहाँको स्थानीय हो, कोही बालेनका झोले हुन्छ तिनीहरूको स्वार्थ हुन्छ, हाम्रो स्वार्थ छैन। हामी कमाउँछौँ खान्छौँ, के को स्वार्थ हुनु हामीसँग?